नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। समाचार सुरु गरौँ। नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग यही साउनभित्रै सञ्चालनमा आउने भएको छ। यसै प्रसङ्गबाट आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग यही साउनभित्रै सञ्चालनमा आउने भएको छ। सडक विभाग अन्तर्गतको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार अब केही दिनभित्रै उद्घाटनको मिति तय हुनेछ। सुरुङ मार्गको सम्पूर्ण काम सकिएकाले अहिले सञ्चालनको तयारी भइरहेको आयोजनाले जनाएको छ। आयोजनाको उप आयोजना निर्देशक एवं सूचना अधिकारी सञ्जय पन्थीले साउनभित्रै सुरुङ मार्ग सञ्चालनमा आउने जानकारी दिएका छन्। उनका अनुसार साउन 12-13 गते उद्घाटन गर्ने भन्ने छ, तर यसबारे अझै समय यकिन नभएको बताए। साउन 12-13 मा उद्घाटन गर्ने कि भन्ने छ, तर यकिन समय तोकी निर्णय भएको छैन। यसबारे छलफल हुँदैछ, छिट्टै उद्घाटनको मिति तय हुन्छ, उनले भने। काठमाडौँको नागढुङ्गा धादिङको सिस्ने खोलासम्मको सुरुङ मार्ग 2688 मिटर कुल लम्बाइ रहेको छ। सुरुवाती ठेक्का सम्झौताका अनुसार यो आयोजना 26 अप्रिल 2023 भित्रै सम्पन्न हुनुपर्ने थियो, तर ठेकेदार कम्पनीको ढिला सुस्ती र स्थानीयवासीको अवरोधको कारण यो आयोजना निर्माणको कामले गति लिन सकेन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते यो सुरुङ मार्गको शिलान्यास गरेका थिए। हाजमा कर्पोरेसन जापानले निर्माणको जिम्मा लिएको थियो। जाइकाको 16 अर्ब सहुलियत ऋण सहयोग र नेपाल सरकारको करिब 6 अर्ब गरी करिब 22 अर्ब लागतमा बनेको यो सुरुङ मार्ग अब भने आयोजनाको काम सकिएर पनि सञ्चालनको तयारी गरिएको हो। बोलपत्र मार्फत युसिन एआरटी जेबी कम्पनीले 1 अर्ब 10 करोड लागतमा 5 वर्षको लागि सुरुङ मार्गको सञ्चालन, व्यवस्थापन र मर्मत सम्भारको जिम्मेवारी पाएको छ। युसिन चिनिया कम्पनी हो भने एआरटी नेपाली कम्पनी हो। आयोजनाका अनुसार नागढुङ्गा नौबिसे सुरुङ मार्गमा गुड्ने सवारी साधनबाट 3 तरिकाबाट दस्तुर लिन मिल्ने व्यवस्था मिलाएको छ। म्यानुअल रूपमा सवारी चालकबाट नगदै लिने व्यवस्था, क्युआर कोड स्क्यानिङ गरेर सवारी साधनमा टाँस्ने स्टिकरलाई उच्च क्षमताको क्यामेरा मार्फत रिड गरेर पनि भुक्तानी गर्न मिल्ने व्यवस्था मिलाइएको छ। डिजिटल प्रणालीबाट शुल्क भुक्तानी गर्नको लागि आरएफआईडी कार्ड जारी गर्न एउटा निजी वाणिज्य ब्याङ्कसँग सम्झौता पनि भइसकेको छ। 24 घण्टा सुरुङ मार्ग सञ्चालन हुनेछ। आयोजनाका अनुसार कम्पनीले 365 दिनमा 24 घण्टा यो सुरुङ मार्ग सञ्चालन गर्नेछ। सुरुङ मार्ग व्यवस्थापन र सञ्चालनमा 150 जना जनशक्ति खटिनेछन्। सुरुङ मार्ग पूर्ण रूपमा सञ्चालनमा आउँदा दिउँसोको पिक आवरमा एकैपटक 40 जना कर्मचारी खटिनेछन्। काठमाडौँ प्रवेश तथा बाहिरिने नागढुङ्गा नौबिसे नाका हुँदै दैनिक औसतमा 2 पाङ्ग्रे बाहेक करिब 8000 भन्दा धेरै साना तथा ठूला सवारी साधन गुड्नेछन्। नागढुङ्गा नौबिसे सडक खण्डबाट भित्रिने र बाहिरिने सवारी साधनमध्ये करिब 60% सवारी साधनले सुरुङ मार्गको उपयोग गर्ने अनुमान गरिएको छ। यो सुरुङ सञ्चालनमा आएपछि विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यका आवतजावतका लागि प्रयोग हुने यो बाटो करिब आधा घण्टा छोटिनेछ। सुरुङ मार्गबाट सवारी गुडाउँदा शुल्क कति लाग्छ त? सरकारले नागढुङ्गा नौबिसे सुरुङ मार्गमा सवारी साधन गुडाउने शुल्क निर्धारण गरिसकेको छ। सरकारले सवारी साधनको क्षमता अनुसार सुरुङ मार्गको प्रयोग गर्ने सवारी साधनका लागि छुट्टा छुट्टै दस्तुर निर्धारण गरेको हो। Car, van, pickup, tractor, microbus र अन्य हलुका सवारी साधनका लागि काठमाडौँ प्रवेश गर्दा 65 र सोही वर्गका सवारी साधनबाट काठमाडौँ बाहिरिँदा 60 तोकिएको छ। त्यसै गरी मिनी बस, मिनी टिपर, ट्रकका लागि काठमाडौँ प्रवेश गर्दा 115 र काठमाडौँबाट बाहिरिँदा 80 दस्तुर तोकिएको छ। Bus, truck, single rear axle सवारीका लागि काठमाडौँ प्रवेश गर्दा 260 दस्तुर तोकिएको छ। सोही सवारी साधन काठमाडौँबाट बाहिरिँदा 200 दस्तुर तोकिएको छ। मल्टी एक्सल ट्रक सवारी साधन भारी उपकरणका लागि काठमाडौँ प्रवेश गर्दा 600 दस्तुर तोकिएको छ। त्यसैगरी काठमाडौँबाट बाहिरिँदा सोही वर्गका लागि भने 250 शुल्क तोकिएको छ। आयोजनाको उप आयोजना निर्देशक एवं सूचना अधिकारी पन्थीले पेट्रोलियम पदार्थ, ग्यास लगायत अत्याधिक प्रज्वलनशील पदार्थ बोकेका गाडी, 2 पाङ्ग्रे बाइक र 3 पाङ्ग्रे सवारी साधन भने प्रवेश निषेध गरिएको जानकारी दिए। हवस् त आजको लागि जीएस न्युजको समाचार यति नै। अर्को समाचारमा फेरि भेटौँला। नमस्कार।